हेलो नमस्कार क्रान्ति झ्याबुलो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दा अहिले शेर्पा कहाँ छ भने चाहिँ अहिले चाहिँ म चाहिँ यहाँ दार्जिलिङ मोड दुर्गानगर भन्ने जग्गामा छु। यहाँ चाहिँ किन आएँ भन्दा त हजुरहरूलाई भन्दा होला हजुरहरूले दाजु चाहिँ उता जेसन हस्पिटल छ, भाइ त यहाँ रहेछ आज बिहान स्कुलको टाइममा भनेर भन्छ होला। म चाहिँ यहाँ मेरो जुन स्कुल लाइफदेखि नै क्लास 7देखि नै साथी भने पनि भाइ भने पनि मेरो घर छोटा मामा पर्छ नि तिनचिलेको पहिला स्कुल लाइफदेखि नै हामी ग्रिफिथ स्कुल पढेकोदेखि नै भाइ चाहिँ अहिले डब्लुबी पुलिसमा हुनुहुन्छ, सर्भिस भएको भयो होला 12-15 वर्ष। अन्त उसको मिसेस बहिनी पनि डब्लुबी पुलिस नै छ। उनीहरू यहाँ चाहिँ उनीहरूले रुम लिएर पहिल्यैदेखि बसेको। अनि सिलगढी आउँदाखेरि चाहिँ म प्रायः यहीँ बस्छु, अरू जग्गा त्यो होटलतिर बस्नु दिँदैन। म मिसेसहरू आयो भने पनि यहीँ बस्छु। बिमार आमार पर्दा पनि अब बिमार आमार पर्दा नै अब साथीभाइ चिनिन्छ भनेको जस्तै हुन्छ। पहिला पनि बिमार आमार हुँदाखेरि नै यहाँ आएर बसेको गरेको। अन्त डिसन हस्पिटलबाट चाहिँ तपाईँको कवाखानीबाट चाहिँ यहाँ चाहिँ टाढो पर्दो रहेछ। ओहोर तपाईँको जानु आउनु 50-50 100 लाग्दो रहेछ। अटो पनि दुईवटा चेन्ज गर्नुपर्ने रहेछ। अनि त्यो भएर चाहिँ म चाहिँ अब दाजुलाई जेनरल वार्ड पनि राखेको छ। अहिले अलिक दाजुको बिमार पनि निकै राम्रो हुँदै जाँदैछ। यहाँ डक्टरहरूको ट्रिटमेन्ट पनि भयङ्कर राम्रो। अन्त त्यो भएर चाहिँ म चाहिँ यहाँबाट झर्नु भनेर सोचेको थिएँ। भाइले पनि किन खर्च गर्नु, रुम रेन्ट गरिरहनु भनेको थियो। तर यहाँ त फेरि गाडी भाडाले गर्दाखेरि चाहिँ अटो भाडाले गर्दाखेरि चाहिँ बिहान र बेलुका जानै पऱ्यो। त्यो भएर चाहिँ 200 जस्तो लाग्ने रहेछ। अन्त बिहान ओहोरदोहर 50-50 100, बेलुका 50-50 गर्छ। अनि त्यो भएर टाढो परेर चाहिँ भाइले तपाईँको मर्जी गर्नुहोस् है दादा भन्यो। भाइहरू पनि ड्युटी गयो, अनि भाइहरू पनि आज घर फर्किने। अनि त्यो भएर चाबीहरू दिइरहेको थियो। अनि म चाहिँ अब त्यहाँ छेउ हस्पिटलमै बस्छु, यहाँ चाहिँ टाढो पऱ्यो। अनि त्यो भएर चाहिँ फेरि अन्त रुम रेन्टहरू चाहिँ कभर हुन्छ होला भनेको। अनि 200 लागिहाल्ने रहेछ बिहान बेलुका गएर। अनि त्यो भएर उता नै के अरे एउटै दाम पर्ने रहेछ रुमहरूको भनेर चाहिँ उतै बस्ने। अन्त यहाँ चाहिँ अब बिचरा बिमार आमारमा चाहिँ भाइले पहिल्यै सपोर्ट गर्छ। अहिलेसम्म पनि अब आफ्नो सन्तानभन्दा पनि प्यारो चाहिँ अब भाइ छ। अब उनीहरू यहाँ सिलगढी हुँदा ओर्दा पनि सन्तानमा कति मान्छेले फोन पनि गर्दैन ओर्दैन, केही उयो गर्दैन, तर अब केही छैन। अब कतिले गर्छ ओर्छ, त्यो त मनमै छ, त्यो त दिमागमै छ शेर्पाको। तर भाइले बिचरा जेमा पनि यहाँ सिलगढी आउँदा पनि अरू जग्गा बस्यो भने मन दुखाउँछ। बहिनी पनि राम्रो छ, बुहारी पनि, म पहिलादेखि बहिनी नै भन्छु। अनि त्यो भएर चाहिँ अन्त यहाँ बस्नुभन्दा यहाँ चाहिँ टाढो पऱ्यो। अनि यहाँ चाहिँ बिचबिचमा बादमा आउँछु। अन्त तपाईँहरूलाई फेरि डिसन हस्पिटलपट्टि जाँदैछु, आउनुहोस् शेर्पा भ्लगमा। यहाँ अब रुममा एकछिन आएर चाहिँ यहाँ बसेको के अरे उयो गरेको थिएँ, टाढो पऱ्यो। अनि त्यो भएर चाहिँ अब बादमा आउँछु। यहाँ त अब भाइले उयो चाबीहरू पनि छोडिरहेको थियो, भाइहरू त ड्युटी गइहाल्यो। अनि अब चाहिँ म पनि लाग्छु डिसन हस्पिटलतर्फ। अब डक्टरको एपोइन्टमेन्ट छ तपाईँको भन्नुपर्दाखेरि अब 12 बजी, अब करिब 10 बज्न आँटिसक्यो। म चाहिँ अब यहाँ भाइको रुमबाट चाहिँ जानु पऱ्यो, जाँदैछु। हजुरहरूलाई भन्नुपर्दा सबै पुलिस के अरे क्वार्टर जस्तो यहाँ सबै रेन्टमा यहाँ बस्छ। यहाँ आफ्नो आफ्नो रेन्ट छ, के अरे रुम छ, यहाँ चाहिँ रेन्टमा सबै बस्छ। अब म चाहिँ डिसन हस्पिटलतर्फ जाँदैछु। हजुरहरूलाई भन्नुपर्दा यहाँ सबै यहाँ तपाईँहरूले देख्नुहुँदैछ रुमहरू सबै यहाँ पुलिस सर्भिसम्यानहरू अहिले ड्युटी गर्नुहुने चाहिँ यहीँ बस्छ प्रायः उनीहरू। उहाँहरूको हेर्नु प्रायः यहाँ चाहिँ पुलिस भाइको साथीहरूदेखि लिएर फ्यामिलीहरू सबै यहीँ बस्छ। यहाँ उयसमा प्रायः आउँदाखेरि हामी यहाँ बस्छौँ। अहिले चाहिँ टाढो परेर चाहिँ मैले यहाँबाट चाहिँ अब म जाँदैछु। अन्त यहाँ तपाईँहरूलाई भन्नुपर्दा यो चाहिँ कहाँ भन्नु, यो दार्जिलिङ मोड यसो दुर्गा नगर भन्दो रहेछ यहाँ हो। अनि भाइहरू बस्ने चाहिँ यो बिल्डिङ हो। उनीहरू चाहिँ यहाँ चाहिँ रेन्टमा बस्छ। भाइ बहिनीहरू चाहिँ अब राम्रो छ, दुईजनै डब्लुबी पुलिसमा सर्भिस गर्नुहुन्छ। अनि सिलगढी आयो भने चाहिँ प्रायः म यहीँ बस्छु, ढुक्कै छ। अन्त यता खोपरेलमा मेरो भदैनीहरू पनि छ, त्यहाँ पनि प्रायः बस्ने गर्छु म। तर अहिले चाहिँ यहाँ दुवैपट्टि खोपरेलमा पनि टाढो पऱ्यो जानु, डिसन हस्पिटल बिचमा रहेछ। अनि यहाँ दार्जिलिङ मोड पनि टाढो पर्ने रहेछ। अनि त्यो भएर चाहिँ त्यहीँ रेन्ट लिएको थिएँ, त्यहीँ उयो गर्नु पऱ्यो भनेर सोचिरहेको छु। अनि अब परेको बेलामा यसरी हेल्प हुनु पाउँदाखेरि दिन्छ भाइहरूले अब होइन, ससुरालीबाट पनि अब त्यो नानाहरूले उयो गर्दा ओर्दा यतै बस्नु सजिलो, जहाँ पर्छ त्यहीँ भन्छ। अनि त्यो भएर चाहिँ अब आफूलाई पनि खुसी लाग्छ कि। अन्त दुःख परेको बेलामा सबले साथ दियो भने त्यो चाहिँ कहिले बिर्सिँदैन, दुःख परेको बेलाको गुण चाहिँ त्यो।
त्यो चाहिँ आफूले पनि याद गर्नुपर्छ। अन्त अब यहाँ भाइहरू चाहिँ अब पहिलादेखि क्लोज स्कुल लाइफदेखि नै, अनि अब बिचरा भाइहरूले जे उयो गर्दा पनि उयो गर्छ। अब साथीभाइ अब एउटा दोस्ती भनेको चाहिँ त्यस्तो हुन्छ। हाम्रो चाहिँ अब क्लास 6-7 देखि नै स्कुल लाइफदेखि नै ग्रिफिथ पढेकोदेखि नै हाम्रो चाहिँ अब दोस्ती हो पहिलादेखि नै। अहिलेसम्म पनि अब बिहादान गऱ्यो हामीले पनि, भाइले पनि गऱ्यो ओऱ्यो। उनीहरूको मिसेसहरू पनि राम्रो, मेरो मिसेसहरूसँग पनि अब क्लोज के हो, एउटै फ्यामिली जस्तै। हाम्रो सन्तानभन्दा अगाडि छ हामी चाहिँ, अब मेलमिलाप पऱ्यो जे उयो गर्दा पनि उयो गर्छ। अनि अब म चाहिँ यहाँबाट उता जानुपर्ने हुन्छ मेडिकल मोड। त्यहाँबाट चाहिँ तपाईँको फेरि दिसान हस्पिटलको लागि अर्को अटो पक्रिनु पर्ने हुन्छ। अब जाँदैछु हजुरहरूलाई भन्नुपर्दा जानु चाहिँ फेरि 50 रुपियाँ, फेरि आउनु 50, बेलुका गर्दा चाहिँ भाडाले यहाँ उयो हुने रहेछ, बस्नु त केही थिएन। मेडिकल मोड। ल साथी हो, मैले त डाइरेक्ट अटो पाएँ, टोटो पाएँ, तर यहाँ चाहिँ के भन्दैछ भन्दा चाहिँ उसले डाइरेक्ट चाहिँ 80 रुपियाँ भन्दैछ। नभए चाहिँ अब पक्रिँदै गयो ओऱ्यो भने चाहिँ टोटो दुईवटा पक्रियो भने चाहिँ तपाईँको 50 लाग्छ। अब 30 रुपियाँको मुख हेर्नु भएन, त्यो भएर टाढो पर्छ। अन्त त्यो भएर चाहिँ अब उसलाई नै मान्छे पायो भने चाहिँ कम्ती गरिदिन्छु भन्दैछ। अब जाँदैछु 80 रुपियाँ अरे यहाँबाट। खासमा चाहिँ दुईवटा टुक्रेमा गयो भने चाहिँ, टोटोमा गयो भने चाहिँ उयो खालि पर्थ्यो, के अरे 50 रुपियाँ खालि पर्थ्यो, 30 र 20 पर्थ्यो। तर अब ठिकै छ, 30 रुपियाँको मुख हेर्नु भएन, 80मा भए पनि अब जानै पऱ्यो। त्यो भएर टाढो पर्छ, रुम त अब छ, अब के गर्नु। यहाँ पनि साथीभाइको तर उयो चाहिँ टाढो पर्छ। मेरो आउनु जानु चाहिँ हस्पिटलबाट चाहिँ बेसी हुन्छ, त्यो भएर चाहिँ अब परै हस्पिटल उयसमै बस्नु पऱ्यो। फेरि अहिले यहाँ दार्जिलिङको मेप चाहिँ हेर्नुहोस् है, सब उयो भएछ। 2 साल बादमा आएको होला, त्यो भएर चाहिँ यहाँ चाहिँ के अरे फोर लाइनको बाटो बनेकोले गर्दाखेरि चाहिँ सबै अब उयो भएछ, चेन्ज भएछ। त्यो भएर अघि आउँदा पनि कन्फ्युज भएको थिएँ म त। ए फोर लाइनको बाटो बनेर चाहिँ हेर्नुहोस् है साथीहरू, अहिले त नक्सा नै चेन्ज भएछ यो दार्जिलिङ मोडबाट चाहिँ यो एरिया चाहिँ हेर्नुहोस् त ल। हाम्रो हिल साइडमा दार्जिलिङमा चाहिँ कहिले चाहिँ डेभलप हुने, यहाँको 2 सालमा कस्तो कस्तो भइसकेको छ हेर्नुहोस् साथीहरू। यो चाहिँ मतिगढ भाँगा पुल अरे, हेर्नुहोस् है साथीहरू। यहाँबाट चाहिँ पाहाडको पानीहरू चाहिँ यहाँबाट आउँछ माथि पाहाडबाट,
यो दुधिया, यो बालासन खोला।
बालासन खोलाहरू चाहिँ यहीँबाट आउँछ। यो पुलहरू काटेर पनि जानु पर्दो रहेछ। मतिगढ भाँगा पुल अरे। तपाईँहरूले यहाँ चियाबारी देख्नुहुँदैछ, यो देख्नुहुँदैछ बैगुनबारी चिया कमानहरू हेर्नुहोस्। चिया कमान पनि यहाँ दुई साइडमा कम्ती देख्नुहुन्छ तपाईँहरूले। बैगुनबारी चिया कमान, बैगुनबारी चिया कमान हेर्नुहोस् है साथीहरू। अहिले घरि चाहिँ यहाँ तपाईँहरूले देख्नु हुँदै गरेको चाहिँ मजाको यो दृश्य छ, कदमतला दुर्गा मन्दिर। कदमतला पनि काटेर जानुपर्दछ। सिटी सेन्टर पनि तपाईँहरूले देख्नुभयो अघि है, सिटी सेन्टर देखाउनु पाएन तपाईँहरूलाई। यो चाहिँ कदमतला बेसिक सेन्टर, कदमतला दुर्गा मन्दिर चाहिँ हजुरहरूलाई देखाइरहेको छु यहाँ। बेसिक क्याम्प पनि यहीँ छ तपाईँहरूलाई भन्नुपर्दै। यहाँ हजुरहरूले देख्नु भएको चाहिँ यो मेडिकल, जुन गभर्मेन्ट हस्पिटल छ मेडिकल भनेर चाहिँ यहाँ चिनिन्छ तपाईँहरूलाई भन्नुपर्दा। यो गभर्मेन्ट हस्पिटल मेडिकल चाहिँ मेडिकल कलेज गभर्मेन्ट हस्पिटल यहाँ हो यो हजुरहरूलाई भन्नुपर्दा। यहाँ तपाईँले देख्नुहुँदैछ दिसान हस्पिटल चाहिँ आइपुग्न आँटे। यो जुन बिल्डिङ छ 10-12 तलाको, यो हो दिसान हस्पिटल चाहिँ। दार्जिलिङ मोडबाट चाहिँ टाढै पर्छ साथीहरू। दिसान हस्पिटल आइपुगेँ म चाहिँ बल्ल, झन्डै 50 मिनट 40 मिनट लाग्दो रहेछ। ल हस्पिटल चाहिँ आइपुगेँ बल्ल। दार्जिलिङ मोडबाट चाहिँ टाढो पर्दो रहेछ। ल साथीहरू दिसान हस्पिटल आइपुगेँ। महँगो साथी भाडा त 80 रुपियाँ बिचरा उसले अलिक मिलाइदियो। नभए त टोक्रे गाडीमा हो भने त 50, तर कहाँ टोक्रे अटो खोजिबस्नु, जानु आउनु त 80ले पनि जोड्नु रहेछ ल 50ले पनि। अन्त अब यहाँ रुममै ठिक छ, रुम त पाएको थियो, अब के गर्नु, टाढो पऱ्यो। साथीभाइको पाइहालेको छु रुम त बिचरा भाइले त्यहीँ बस्नु भन्दै थियो क्वार्टरमै खै। ल साथी हो दार्जिलिङ मोड भाइको रुममा पनि गएर आएँ। अब टाढो पर्दा चाहिँ बस्नु अन्त रुम त ठक्कै थियो, तर हस्पिटल देशन हस्पिटलबाट त अन्त तपाईँको जानु खालि 50, अहिले फेरि अटो रिजर्भ गरेको 80, गर्दा त 200-300 लाग्ने रहेछ। त्यो भएर यहीँ रुमै ठिक छ, रुम त यहीँ छ। हवस् त साथी हो, आजको भिडियोमा तपाईँहरूलाई शुभ बिहानीमा मैले देशन हस्पिटलबाट यहाँ आइपुगेको दार्जिलिङ मोडबाट देखाएँ, बिचरा भाइले पनि उतै बस्नु भनेर चाबीहरू सबै जिम्मा दिएको थियो। तर के गर्नु, गाडी अटो भइहाल्यो, अब 200-300 जहाँ खाने रहेछ। अन्त त्यो भएर चाहिँ अब यही उसमै रुममै बस्नु पऱ्यो। नभए सजिलो थियो नि नजिक हस्पिटल भए। हस्, आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा फेरि नयाँ भिडियो लिएर आउनेछु। बाई बाई हजुरहरू।